हेलो साथीहरू, welcome छ फेरि पनि अर्को नयाँ बुट्टामा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु हैन। हिजो अस्ति नै भिडियो, यो बुट्टाको भिडियो बनाउनु खोजेको, यो फोन पक्रिदिने मान्छे नभएर अहिले भर्खरै मैले बनाउँदैछु। नरिसाउनु होला साथीहरू, यो फुल भिडियो एउटा पुरै एउटा यहाँ पुरै यस्तो गुराँसे बुट्टाको चाहिँ म यहाँ भिडियो बनाउँदैछु साथीहरू। यो चाहिँ लामो हुन्छ होला भिडियो, पुरा हेरेर सिक्नु होला। तपाईँहरूलाई यदि आउँदैन भने फेरि कमेन्ट गर्न सक्नुहुन्छ। अनि मैले पहिला पहिला पनि त्यहाँनिर गुराँसे बुट्टा बुनेको भिडियो छ, त्यो पनि हेर्दा हुन्छ। तपाईँहरूलाई त्यो हेरेर नि आएन भने म फेरि पनि सिकाउँछु ल साथीहरू। तपाईँहरूलाई यदि बुट्टा मात्रै आउँदैन भने चाहिँ ल बुट्टामा हेर्नुहोस् ल। तल अब धेरै भइसक्यो नि त, यो बुट्टा सकिन आँटेको छ मेरो साडीको। अब चाहिँ ठ्याक्कै तपाईँहरूले बुन्नुपर्ने हुन्छ यो 12 इन्च, यहाँ छेउदेखि यहाँसम्म 12 इन्चमा तपाईँले बुट्टा टिप्नु पर्ने हुन्छ फर्स्टको बुट्टा। अनि त्यसपछि यहाँनिर अलिक क्यामेरा नजिक ल्याउनुहोस्, जुम गरेको राम्रो देखिँदैन हौ। अनि ठ्याक्क यो के भन्छ यहाँसम्म, यहाँदेखि यता 12 इन्च नाप्ने हो, त्यसमा बुट्टा राख्दा राम्रो हुन्छ। तर म त पहिलादेखि नै यसरी बुन्छु होइन। अनि त्यसपछि यहाँ ठ्याक्क यहाँ टिप्ने हो, त्यो हल्लाउने होइन हौ धेरै, बुट्टा यहाँ देखाउँदा चाहिँ नजिकले न। अनि ठक्क यहाँ 1 इन्च छ नि, यो 1 इन्चदेखि ठ्याक्क 1 इन्च हो नि त यहाँसम्म। अनि त्यसको एउटा धर्का अनि दुईवटा यो अगाडि छ नि, यो दुईवटा धर्का हो, यतिमा टिप्ने हो साथीहरू। सुरुमा यति टिप्ने हो, बुझ्नुभयो? 1 इन्चभन्दा थोरै धेरै, दुईवटा धर्का धेरै, एकदेखि यहाँ दुईसम्म यसरी तान्ने, यसलाई छोडिदिने। यो फिताको काम छैन अहिले एकछिन। अनि तपाईँहरूले यो बिचको भाग चाहिँ थोरै मात्रै थोरै मात्रै टिप्ने, यस्तो राख्नुभयो भने चाहिँ, थोरै मात्रै राख्नुभयो भने चाहिँ अलिक नजिक लिन, यो थोरै मात्रै राख्नुभयो भने चाहिँ तपाईँको के भन्छ साडीको बुट्टा चाहिँ एकदमै सानो हुन्छ क्या। त्यही भएर यो अलिक धेरै छोड्नुपर्छ क्या, ठिक्कको धेरै, त्यति धेरै पनि होइन, यति छोड्दा पनि हुन्छ। अब जस्तै यहाँ गनौँ है ल, कतिवटा छ यहाँ, 3 6 6 7 8 9 10 11 12, यहाँ 12वटा टिपेँ, यता 12वटै होला सायद। अनि यहाँ बिचमा चाहिँ यति छोड्नुपर्छ। अनि त्यसपछि यस्तो टक्क यस्तो गर्ने। अब यो बुट्टा सुरु भयो। गुराँसे हेर्दा एकदमै अप्ठ्यारो देखिन्छ, तर बुन्दाखेरि यो जति सजिलो बुट्टा चाहिँ अहिले जिन्दगीमा अहिलेसम्म मलाई लाग्दैन फेरि, एकदमै सजिलो लाग्छ। अनि यस्तो गर्ने, अब यहाँदेखि सुरु हुन्छ है बुट्टा। अब चाहिँ सुरु भयो ल साथीहरू, ल अब बुट्टा सुरु भयो है। अब यतिसम्म त तपाईँहरूलाई गर्न आउँछ होला मलाई जहाँसम्म लाग्छ। अनि त्यहाँदेखि यस्तो गर्ने, यहाँ टिप्ने यसरी, यहाँ चाहिँ अब भित्रपट्टि बढिन्छ, यो ठुलो भएको छ नि, यसलाई सानो बनाउँदै बनाउँदै लानुपर्छ। एक नासकोबाट देखाइराख्नु, मतलब यतिकोबाट देखाइराख्नु एकछिन, नहला न तलमाथि तलमाथि हल्लाउँदाखेरि भरे हेर्दा तिर्मिराउँछ आफै। फोन पनि तातेर भन्नु मात्रै हो क्या, भिडियो बनाउनु नि साह्रो लाग्छ मलाई त, पक्रिदिने मान्छे नै हुँदैन कि। अनि यस्तो गर्नुपर्छ, एउटा एउटा यतापट्टिको एउटा एउटा बढ्दैछ, यतापट्टिबाट एउटा एउटा बढ्दैछ, यता भित्र यहाँदेखि यस्तो जाँदैछ है। तपाईँहरूले एकछिनमा हेर्दै जाँदा थाहा हुन्छ आफै। तपाईँहरूलाई एकदमै यो त बुन्नै सक्दिनँ, हेर्दाखेरि कस्तो अप्ठ्यारो लाग्छ भनेर त्यस्तो तपाईँले नसोच्नुहोस् होइन। एकचोटि ट्राई गर्नुहोस्, एकचोटि फर्स्टको बुट्टा बिग्रेला, अर्कोचोटि एकदम मजाले आउनेछ है तपाईँहरूलाई। म त पहिला पहिला बुन्दाखेरि मैले नि यसो हेर्दाखेरि बन्न सक्दिनँ होला जस्तो हुन्थ्यो कि, त्यही भएर मैले जसरी पनि बन्छु भनेर मैले चाहिँ फोटो हेरेरै बनेको है। मैले चाहिँ यस्तो भिडियो नहेरिकन फोटोबाटै जानेको। पहिला पहिला सुरु सुरुमा बुन्दाखेरि हल्का बाङ्गो बाङ्गो हुन्छ, बुन्दै गएपछि आफै सोझिँदै जान्छ।
जुनै काम पनि गर्दै गएपछि आउने कुरा हो होइन। त्यही भएर तपाईँहरूले हार नमान्नुहोस्। जतिजनाले गुराँसा बुट्टा बुन्न चाहनुहुन्छ यहाँनिर, तर यो एकदमै प्रोसेस चाहिँ लामो हुन्छ क्या। म अब भिडियो बनाउँदा बनाउँदा ढिलो बुन्छु जस्तो लागिरहेछ मलाई चाहिँ। रियलमा बुन्दाखेरि पनि, यो भिडियो नबनाइकन बुन्दाखेरि पनि कति मिनट लाग्छ भने 45-50 मिनटदेखि 1 घन्टा लाग्छ क्या। अलि छिटो छिटो बुन्यो भने 40 45 50मा सक्छु, अलि अल्छी गर्दै बुनाउनु त 1 घन्टा लाग्छ एउटा बुट्टा बुन्न। तर मेलो चाहिँ सर्छ यो साडी बुन्यो भने दिनमा एक मिटरभन्दा धेरै बुनिन्छ साथीहरू। थोली पनि कहाँ अड्किन्छ। ल यसरी नै बुन्नुपर्ने हुन्छ। मैले पहिला पनि पिङ्क कलरको साडीमा बनेर देखाएको थिएँ, यो यसपालि पनि फेरि रोल पिङ्क कलरकै पऱ्यो क्या। तपाईँहरूलाई जतिजनाले हेर्नुहुन्छ नि, तपाईँहरूलाई के कन्फ्युज हुन्छ कमेन्ट चाहिँ गर्नुहोस् ल। तपाईँहरूले भिडियो हेरेर यदि बन्नु सिक्नुभयो भने पनि कमेन्ट गर्नुहोस् ल। मलाई तपाईँको भिडियो हेरेर मलाई आयो भन्ने त्यस्तो कमेन्ट एकजनाले सिके पनि मलाई चाहिँ एकदमै मेरो कारणले कसैलाई हेल्प भएछ भन्ने लाग्छ के, खुसी लाग्छ। कहिले पनि के भन्छ नबुन्नेहरूलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्छ नि त, कसरी बुनेको होला भन्ने हुन्छ नि त। त्यो पाते साडीहरू मात्रै बुन्नुभन्दा चाहिँ गुराँसे बुन्दा अलिक फाइदा हुन्छ, छिटो पनि सकिन्छ है यो साडी। तपाईँहरू कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ? म चाहिँ झापा दमकदेखि यो भिडियो बनाउँदैछु साथीहरू। साडी बन्न सिक्ने ठाउँहरू पनि छ कि, तर त्यस्तो पैसा खर्च गरेर किन सिक्नु होइन, यसरी अनलाइनबाट तपाईँहरूले जान्नुभयो भने झन् धेरै ठुलो कुरा हो। कोसिस चाहिँ गर्नुपर्छ, आइहाल्छ कि। अब यो इन्ड भयो नि, देख्नुभयो साथीहरू? अब इन्ड भयो, इन्ड भइसकेपछि चाहिँ अब यता यता बढाउनु पर्ने हुन्छ। मेरो यो 60को काइँ हो, त्यही भएर म चाहिँ पाँचवटा, म छवटा निकाल्थेँ, तर पाँचवटा निकाल्दा हुन्छ। यहाँ पाँचवटा, 1 2 3 4 5वटा छोड्ने होइन यसलाई। अनि त्यसपछि यहाँ 9वटा 10वटा टिप्ने। यहाँ गन्नै पर्छ सुरु सुरुमा, तपाईँहरूलाई आएन भने यहाँ गन्दा नि हुन्छ। 3 6 9 10 11 12वटा भएछ, 12वटा 10 10 12वटा 10 11वटा 9वटा निकाल्दा नि केही हुँदैन। अनि म त्यस्तो साह्रो गन्नी बस्दिनँ, म पहिला पहिला चाहिँ गन्थेँ। अब यहाँ पात राख्ने बेला भयो है। यो तपाईँहरूले यताको चोसो निकाल्ने बित्तिकै तपाईँहरूले यहाँनिर पाँचवटा मैले के छुट्याएर यहाँ निकालेको छु नि, यसरी पाँचवटा यहाँ छुट्याउनुपर्छ। अनि यो निकाल्ने बित्तिकै यता पर पात राख्ने बेला हुन्छ। यहाँ चाहिँ तपाईँहरूले फेरि झुकिनुहुन्छ, यहाँ एकदेखि नि यहाँ 1.5 इन्च छ नि, 1.5 इन्चमा ठक्क यस्तो गर्ने, अनि यहाँ पात राखिदिने, यसरी पात राखिदिने होइन। यसरी पात राख्न सक्नुहुन्छ। अब यो एउटा एउटा गर्दै पात यता अगाडि बढ्छ।
यहाँबाट भित्रपट्टि अगाडि बढ्छ ल साथीहरू, यहाँ चाहिँ भित्रपट्टि अगाडि बढ्छ, एउटा एउटा पर्छ है। अनि यता अब यहाँदेखि पनि सेम अघिको जस्तै गर्नुपर्छ। यहाँ 5वटा छोड्ने अनि यहाँनिर 9-10वटा टिप्ने यसरी। म चाहिँ अन्दाजले पनि टिप्छु है। अब यहाँ पनि भित्रपट्टिबाट बढ्छ है, यतापट्टिबाट यता एउटा एउटा बढ्छ यसरी, यतापट्टि चाहिँ यता बढ्छ। यसरी अब बुन्दै गएपछि देखिन्छ क्या कहाँनिर गएपछि काटेको रहेछ भन्ने कुरा चाहिँ अलिक ठुलो भएपछि देखिन्छ। फोन पनि तातेर गर्मी छ त्यस्तै। अलिक मेहनत गरेर बन्यो भने त यो साडी त 4-5 दिनमा एउटा साडी झर्छ, यो फाइदा हुन्छ कि छिटो छिटो मेलो सर्छ। यस्तरी एउटा एउटा बढ्छ। यहाँ पातमा 4 स्टेप भाँच्छु म चाहिँ। यस्तरी बढ्छ साथीहरू। यो टिलटिलेसँग कम्ती अप्ठ्यारो हुँदैन। निदाउँदै पो छस् कि। तपाईँहरूले मजाले सिक्नु सक्नुहुन्छ मेरो भिडियो हेरेर। यदि आएन भने कमेन्ट गर्नुहोस् ल साथीहरू। यस्तो छ है मेरो चाहिँ, पानी पनि पर्ला जस्तो छ हौ अहिले। अनि म फेरि नयाँ नयाँ बुट्टाको साडीको पनि भिडियो लाउँछु बिस्तारै, अब अर्को साडी बुन्यो भने।
कति मिनट भइसक्यो? सुरु सुरुमा बुन्दाखेरि हात लाग्दैन कि अलिक टाइम लाग्छ है। ए कस्तो ढिलो बुन्दैछु मैले। यति बोट राख्नु आएपछि त आइहाल्छ कि साडी। यता माथि अलि माथि झुक्किन्छ एकचोटि। सुत्दैछस् कि जस्तो लाग्छ घरिघरि त। एकदम क्लियर तरिकाले अहिले चाहिँ मैले भिडियो बनाइदिन्छु भन्ने सोच आएर यहाँ बहिनीलाई पक्रिनु लाग्यो मैले। यहाँनिर मैले 4 स्टेप हाल्छु, यहाँ 3 स्टेप मात्रै भइरहेछ नि, हेर्नुहोस् है, तपाईँहरू फेरि झुकिनुहुन्छ है। अब यति गर्दा नि हुन्छ। अब मैले यहाँदेखि यो चुचो निकाल्नु चाहिँ छोडिदिन्छु, एकचोटि अझै निकाल्दा नि हुन्छ, यसरी फेरि निकाल्दा नि हुन्छ, छोड्दा नि हुन्छ है। यो चाहिँ अप्सन हो। यो अझै धेरै निकाल्यो भने चाहिँ अझै ठिकै ठिकै राम्रो देखिन्छ, तर यतिको ठिकै हो। अब चाहिँ मैले यो बिचको काट्नु चाहिँ छोडिदिन्छु ल। अहिले एकचोटि चाहिँ काटिदिएँ। यदि तिनवटा लाइनसम्म मात्रै यो निकाल्दा नि हुन्छ। मैले चाहिँ एक फेरि एक निकालिदिएको अलिक लामो होस् भनेर। अब चाहिँ यसको काम सकियो साथीहरू, यसको काम सकियो। अब चाहिँ डाइरेक्ट यताल्लो छेउमा जान्छ ल। सबै एउटै भिडियो त हुँदैन, अलिक दुइटा बनाउनु पर्छ होला नि निशा। अब चाहिँ यस्तै हो, डाइरेक्ट यता छेउमा। निदाउँदै पो छौ कि? साथीहरूले अस्तिदेखि भनिराख्नु भएको थियो क्या, फुल भिडियो फुल भिडियो भनेर भनिराख्नु भएको थियो। लाउँछु लाउँछु भनेको अस्ति पनि बनाएको छु, बनाउँदा त्यहाँ राम्रोसँग चेक गर्नु भएन होला साथीहरूले, अनि फेरि बुझ्नु भएन कि भनेर मैले चाहिँ अर्को भिडियो बनाइसकेँ साथीहरू। तपाईँहरूले मजाले मजाले हेरेर चाहिँ यही फुल मात्रै देखाउँदा नि हुन्छ, मेन त यही फुल हो नि त। कसरी राम्रो देखिन्छ। भइरहेछ नि भिडियो। पानी पर्ला जस्तो भनेर कस्तो मौसमै अँध्यारो भयो त।
चुच्चो निस्किन्छ, तिनवटा तिन स्टेप भयो नि त। तिन स्टेप पुगेपछि यहाँ भाँच्नुपर्छ। अब यो चुच्चो निकालेपछि नि यहाँदेखि डाइरेक्ट अब चाहिँ यहाँ एउटा एउटा बढ्दैन है, अब चाहिँ डाइरेक्ट तपाईँहरूले यसको सिधा डाइरेक्ट यहाँ सिधा मात्रै काट्दा हुन्छ। अलिक गोलो राम्रो देखिन्छ बुट्टा। यस्तो यताको बुट्टा चाहिँ लाउनै बिर्सिँदो रहेछु। निदाउँदै पो छ सिक्यो है। यहाँदेखि सिधा सिधा छोली पनि कहाँ कहाँ अड्किन्छ यार। कति बस्छौ परदेशमा गाउँ छोडेर। ओइ सुतेको यस्तै देखाएको। एक दुई तिन चारवटा चाहिँ सिधा लगेको छु मैले। अब यहाँदेखि चाहिँ अलिकति एउटा एउटा यस्तो गर्दा पनि हुन्छ। निशाले कसरी सिकिस् अरे? भिडियो हेरेर सिक्यो कि?
फोटो हेरेर।
भिडियो हेर्दा होइन।
ठिकाना गर्दाखेरि
के भने? अनि आफै आउँछ त नि, सिकाउनु त झन् साह्रो ढिलो आउँछ। अब यहाँनिर ठ्याक्क यो बिचको छ नि, मेरो त भिडियो बनाएर लाउने हो युट्युबमा, आफै सबैजना साथीहरूले युट्युबमा हेरेर सिक्छन् है मेरो साथीहरूले त। यहाँ छ नि चुच्चो यो, अब भ्याइँदैन नि त सिकाइबस्नु, कहाँ गइन्छ। यहाँदेखि सिधा हात लाने माथि यस्तो गर्ने, यहाँदेखि सिधा माथि यस्तो गर्ने, अनि टक्क एउटा टिप्ने, एउटा छ नि एउटा, एउटा छोड्ने, एउटा एउटा एउटालाई थिच्ने मुनि, अनि यसलाई कहाँ देखाएको फेरि?
एउटा देखाएको नि।
निदाउँदैछ है त ऊ, यो बहिनी त उभि उभि निदाउँछ यार। भिडियो मात्रै नराम्रो होस् त यहाँनिर।
खेताला लाएर यहाँ पक्रिन लगाइरहेको छु।
कस्तो दुःख गरेर पक्रिरहेको छु, त्यही माथि के देख्नु
त्यहाँ चाहिँ हो त्यो ब्याट्री पनि लो भएछ त यार, के गर्नु अब। यो एउटा पात सकिन्छ कि भनेको त।
सकान।
अब यहाँ मैले बिचको स्टार्ट सुरु भयो साथीहरू।
यहाँबाट चाहिँ कसो गर्ने, बिचमा गर्ने दुई दुईवटा गर्ने।
बिचमा अघि सुरुमा एउटा टिपेँ, अनि अब दुई दुईवटा, दुईवटा तिनवटा त्यसरी नै बढ्छ। अब यहाँदेखि नै एउटा एउटा यता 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 आउँदैछ नि। अब फुल बनाउनु पऱ्यो नि त गोलो। यहाँ अब तिनवटा, यो अघि सुरुमा एउटा दुईवटा अनि तिनवटा यसरी। केही छैन साथीहरू, एकदम सजिलो, संसारकै सजिलो यो बुट्टा त, संसारकै सजिलो लाग्छ मलाई चाहिँ यो बुट्टा। तपाईँहरूलाई कस्तो लाग्छ कोनि?
संसारकै गाह्रो लाग्छ नि सुरुमा त,
सुरुमा त सबलाई त्यस्तै हो नि,
कसरी बुन्नु होला, कसरी खोपेको,
कहाँदेखि कहाँ लगेको होइन,
कसरी कसरी गर्नु, दुई तिनवटा बिगार्दै बुने, अनि त्यसपछि दुई तिनवटा त बिग्रिन्छ।
तर पनि त्यो साडी बिक्छ क्या, टेन्सन नलिँदा हुन्छ।
त्यो पनि साडी बिग्रियो है मेरो।
सुरु सुरुमा बुनेको बुट्टा नराम्रो हुन्छ, त्यो आँचलमा हुन्छ होइन साथीहरू, बिकिहाल्छ, टेन्सनै लिनु पर्दैन।
3 घन्टा लाग्छ लिटरली भन्नुपर्दा, 3 घन्टा।
सुरु सुरुमा त 5 घन्टा लागोस् न, सिकेपछि त केही होइन। जिन्दगीको गोरेटोमा दुःख त सुरुमा सबलाई हुन्छ। मैले पनि त कति दुःख गरेर सिकेको सुरुमा, कफीमा लेखी लेखी संसार धाएर ए मलाई पनि सिकाइदेऊ न भन्दै गएको, भरे लास्टमा त आफूले नथालिन्जेलसम्ममा आउँदैन क्या। जब आफूले थाल्यो अनि मात्रै आउने रहेछ क्या। आँटै आउँदैन थियो कि बन्ने, आँटै आउँदैन थियो सुरुमा। जेसुकै होस् भनेर बनिदिएको एकचोटि, त्यहाँदेखि त अरू बुट्टा बुन्नै अल्छी लाग्छ। पानी पर्यो साथीहरू। अब यो बुट्टा सक्यो नि यो, अब यताको टिप्ने।
कुन सक्यो?
भिडियोमा त कति सानो फुल देखेको, यो सकियो बिचको।
कुन सक्यो अरे? अब त्यो होइन,
यसरी अन्दाज गरेर टिप्ने हो कि आफै।
ठिक्क हुन्छ। अब
यसरी यो बिचको, यसरी बिचको, ए यो बिच कति छ नि, यो बिच त्यति नै यता पनि त्यति नै टिप्ने। अनि त उल्टो भयो।
उल्टो टिपिछ होला, उल्टो भयो।
कति वर्ष
त्यहाँ मुनि देखिन्छ।
परदेशमा देशै छोडेर गफ गर्दा गर्दै सक्यो है, आधी आधी भइसक्यो बुट्टा, लगभग आधी भयो, आधी घन्टाको भिडियो भइसक्यो। यहाँ एउटा एउटा
मन्दिर जस्तो बनाउने हो, यस्तै बनाउने भन्ने, यस्तै।
यस्तै बनाउने, सेम यस्तै। यहाँ हेर्दै जानु न मैले के गर्छु। यहाँदेखि एउटा एउटा भित्र जान्छ, यतादेखि एउटा एउटा भित्र आउँछ।
यस्तै हुन्छ है, यस्तै।
मैले यो अलिक ढिलो टिपेँ होला, अलिक छिटो टिपेको भए यो अलिक ठुलो हुन्थ्यो। मैले अलिक ढिलो टिपेँ। ठुलो सानो हुँदा नि केही हुँदैन।